25 वर्ष पहिला भएको घटनालाई उठाएर आफ्नो जुन कमी कमजोरी छ त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ यो कुरा उठाइरहेको छ। 25 वर्ष पहिला जुन बन्दुकको टोटाहरू जुनबाट हत्या भएको थियो त्यो टोटाहरू अहिले 25 वर्षपछि सरिसकेका होला। देशको जनतालाई राहत दिनु पर्यो कि परेन? आज तपाईँको बाँधको बाँध टुटिरहेको छ, फ्लड आइरहेको छ, यातायात ठप्प छ। तपाईँको जहाँ 1000 रुपियाँ भाडा लाग्थ्यो त्यहाँ 1500 रुपियाँ 50% चाहिँ भाडा बढिहाल्यो, कुनै कुनै ठाउँमा डबल भाडा बढिहाल्यो। एरोप्लेनको भाडा चाहिँ तपाईँको पहिला 3000 जहाँ 4000 जहाँ थियो त्यहाँ अहिले 7000 भइसक्यो। कति नै पेट्रोलियम पदार्थ बढिरहेको छ। इन्डियामा पेट्रोलियम पदार्थको मूल्य चाहिँ पेट्रोलको मूल्य 184 रुपियाँ नेपाली रुपियाँ पर्छ। हाम्रो देशमा त्यो मूल्य कहाँ गइरहेको छ? 225 रुपियाँ गइरहेको। यो जुन हाम्रो जुन यो कुराहरूमा गभर्मेन्टको जानु पर्यो नि, जनतालाई राहत दिनु पर्यो, जनतालाई न्यानो माया दिनु पर्यो यो गभर्मेन्टले कि जनतालाई चाहिँ सखाप पार्नु पर्यो। जनतालाई सखाप पार्ने काम गर्नु भएन। प्रजातान्त्रिक पार्टी नेपाल यदि हामी प्रगति गर्छौँ, हिजोसम्म रास्वपा पनि दुई चारजना सांसद लिएर 7जना सांसद लिएर अगाडि बढेको हो र कमिटमेन्टमाथि कमिटमेन्ट गर्दै गयो कि म जनताको लागि गर्छु। आज जनताको लागि गरेको छ उनीहरूले? यही हो जनताको लागि गर्ने। योबाट केही पनि फाइदा हुँदैन। यो राजदरबार हत्याकाण्डको पत्ता लगाएर केही पनि फाइदा मलाई लाग्दैन, केही पनि हुँदैन। 25 वर्ष पहिला जुन बन्दुकको टोटाहरू जुनबाट हत्या भएको थियो त्यो टोटाहरू अहिले 25 वर्षपछि सरिसकेका होला। जुन उहाँ हाम्रो गङ्गा सरले भन्नुभयो, जुन मान्छेहरू त्यसमा इन्भल्भ थिए तिनीहरू चाहिँ स्वर्गीय भइसके। जुन मान्छे पदमा थिए, जुन मान्छे चाहिँ गिरिजाबाबु हुनुहुन्थ्यो उहाँ माथि गइसक्नुभयो। कोसँग के गर्नुहुन्छ तपाईँ? एउटा गृहमन्त्री, तत्कालीन गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँलाई अब सोध्नुहोस्। यदि यसमा तपाईँ मान्नुहोस् विपक्षी दलको नेताहरू जुन भ्रष्टाचारी छन् तिनीहरूलाई फसाउनको लागि यो कुरा उठाइराख्नु भएको छ भने उहाँहरूलाई फसाउनको लागि त अनगिनत उहाँहरूको भ्रष्टाचार यहाँ देखिरहेको छ। काण्डै काण्ड छ नि। यस्तो काण्डै काण्ड भएको ठाउँमा चाहिँ 25 वर्ष पहिला भएको घटनालाई उठाएर आफ्नो जुन कमी कमजोरी छ त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ यो कुरा उठाइरहेको छ। आज रास्वपाको नेताहरूले जुन तपाईँको के भन्छ अरे यो 23 र 24 गतेको घटना भएको छ, सबै जलाइएको छ, उनीहरू मुछिएका छन् त्यहाँ। त्यो कुरालाई दबाउनको लागि, त्यो कुरालाई डाइभर्ट गर्नको लागि र जनताको सेन्टिमेन्ट्स ग्रहण गर्नको लागि चाहिँ त्यो चाहिँ सेन्टिमेन्ट्स लिनको लागि चाहिँ यो कुरा उठाइएको हो। र यो कुरा हामी जुन बौद्धिक वर्ग छौँ यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण मलाई लाग्दैन कि यसबाट कुनै किसिमको निष्कर्ष निस्किन्छ र मलाई इच्छा छ, मेरो इच्छा छ, मेरो प्रजातान्त्रिक पार्टी नेपालको उद्घोषण छ कि भाइ तपाईँ जनताको गाँसबासमाथि ध्यान दिनुहोस्, सञ्चारमाथि ध्यान दिनुहोस् कि नेटवर्कहरू छैन।
यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर अगाडि जाने प्रेरणा मिलोस्, गर्न सक्नुहोस्। त्यो तपाईँहरूको हातमा छ, बहुमत छ, तपाईँ दुई तिहाई छ, तपाईँले गरेर अगाडि लैजान। बाबुराम भट्टराईलाई कसरी ल्याएर छानबिन गराइन्छ, रामचन्द्र पौडेललाई पनि यो छानबिनको दायरामा ल्याउनुपर्छ। राष्ट्रपति भएर त्यसरी बस्न मिल्दैन, गृहमन्त्री हुँदा यो भएको कार्यको छानबिन गर्नुपर्छ। मरेर गएका व्यक्ति सिद्धिए सकिए, त्यसरी हेर्नुहोस् यो वंशनाश भएको कुरा हेर्नुहोस्, सानो कुरा छ हेर्नु। राजा भनेको राजा यो मुलुकलाई स्वाधीनता सार्वभौमबाट बचाइरहेको यो देश, स्वतन्त्र देश, कसैको अधीनमा नभएको देशलाई राजाहरूले बचाइरहेको देश, उनीहरूले लाछना लाए राजा वीरेन्द्रको वंशनाश भएको भोलिपल्ट भाष्य नीति प्रचार गरे भारतीय मिडियाहरूले, राजा ज्ञानेन्द्रले मारेको भन्ने प्रचार गरे, राजा दिपेन्द्रले मारेको भन्ने प्रचार गरे। यी कुरा उनीहरू चोखिन गरिएका कुरा हुन्। उही दुर्गा प्रसाईले भने चाहिँ नाका खोर्सानी हालेर सोधेपछि थाहा हुन्छ। र राजा ज्ञानेन्द्र महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार निष्कलङ्क हुनुहुन्छ, यस कुरामा उहाँ हुनुहुन्न। र यो नेपालमा यहाँ पोखरामा हुनुहुन्थ्यो उहाँ त्यो दिनको रात, यो कुरामा उहाँलाई हेक्का पनि भएको होइन। र उहाँलाई भर्खर भर्खर राजा भएको हुनाले उहाँले बोल्ने छानबिन गरेर अगाडि ल्याउने पनि दायरा दिएन। हतार हतार तारानाथ राणाभाटको संयोजकमा बनेको त्यो छानबिन समितिले भट्टटटर भट्ट पड्काएर उसले आफ्नो प्रतिवेदन तारानाथ राणाभाटले दियो, सही ढङ्गले आएको थिएन। र यही 23-24 को जसरी आन्दोलन भयो यो त्यो अवस्था सिर्जना भएको हुनाले अब मानवाधिकार आयोगले पनि प्रतिवेदन पेसेको छ। त्यो कुरालाई पनि यो सरकारले कसरी अगाडि ल्याउँछ, धेरै 40-45 जना राष्ट्रपतिका धेरै केन्द्रीय सदस्यहरू मन्त्रीहरू पनि त्यसमा मुछिएका छन्। यसलाई सत्य तथ्य ल्याउने काम यो सरकारले गर्नुपर्छ र चोकिनुपर्छ हो भने, होइन भने फेरि विखण्डन भएर भोलि तपाईँहरूप्रति नै कारवाही गर्ने अवस्था सिर्जना नहोस्। र सुदन गुरुङलाई म र बालेन सरकारलाई म भन्न चाहन्छु, भोलिको दिनमा पनि यो चोखो अवस्था सिर्जना गरेर नेपाललाई नयाँ नेपाल बनाएर यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरेर अगाडि जाने प्रेरणा मिलोस्, गर्न सक्नुहोस्। त्यो तपाईँहरूको हातमा छ, बहुमत छ, तपाईँ दुई तिहाई छ, तपाईँले गरेर अगाडि लैजान म पत्रकार साथीहरूलाई आग्रह गर्दछु। हामीले पनि भोलिका दिनमा म प्रजातन्त्री पार्टीको हैसियतले हामीले पनि यी कुराहरू भए ल्याउनुपर्छ। मुलुकको चरित्र, मुलुककोलाई हामीले स्वाधीनता सार्वभौम बचाउने काममा हामी अगाडि लाग्नुपर्छ। हाम्रो हेर्नु छिमेकी देश भारत, एक नेपाल एक भारतको प्रतिबद्धता रहनुपर्छ, एक नेपाल एक चीनप्रति प्रतिबद्धता रहनुपर्छ। किन चीन र भारत हाम्रो छिमेकी देश हुन्, यीप्रति हामीले भारतमा केही पऱ्यो भने नेपालले त्यसो खैरो खन्नु हुँदैन, चीनलाई पऱ्यो भने चीनलाई पनि खैरो खनेर जानुपर्ने अवस्था हामीले कहिले पनि लिनु हुँदैन। हाम्रा छिमेकी देश हुन्, छिमेकी देशमा माया सद्भाव राखेर अगाडि जानुपर्छ भन्ने कुरा म प्रजातन्त्री पार्टीको हैसियतले राख्न चाहन्छु। सरकारलाई पनि यही अवधारणा साथ अगाडि बढ्न म प्रेरणा मिलोस् भन्ने कुरामा राख्दै र यसमा जुन छानबिन जो आयोग बनाओस्, यसमा मैले यिनै भने उहाँलाई प्रज्वल शमशेर राणालाई अमेरिकाबाट ल्याउनुपर्छ भने ल्याउनुपर्छ, उहाँलाई ल्याएर र प्रचण्डले भारतमा बसेर पनि नेपालका राज संस्थालाई राजालाई पाखा लाउनुपर्छ, राजा राख्नु हुँदैन, राजा हुँदैन भन्ने तिनै हुन्। तिनै माओवादीमा मान्छे मारिरहँदा 17,000 मान्छे मार्दा म नोकरसँग वार्ता गर्दिनँ, म राजासँग वार्ता गर्छु भन्ने व्यक्ति तिनै हुन्। भारतमा अर्को प्रतिवेदन अर्को कुराहरू ल्याउने पनि तिनै दैचिउरे। यस्तो व्यक्तिबाट मुलुक चल्न सक्दैन र म आग्रह गर्छु प्रचण्डलाई र राष्ट्रपति अहिले हुनुहुन्छ उहाँलाई पनि छानबिनको दायरामा ल्याउनु, प्रज्वल शमशेर राणालाई पनि अमेरिकाबाट ल्याउनुपर्छ, ल्याएर यसबारेमा छानबिन गरी सत्य तथ्य अगाडि ल्याउन र जो महाराज सरकार ज्ञानेन्द्रलाई जो यो कलङ्क लागेको छ यो कलङ्कलाई मेटाइदिन यो सरकारलाई आग्रह पनि गर्दछु।
गणतन्त्र ल्याउनेले राजतन्त्र अन्त्य गरे भन्छन् भने राज संस्थालाई राजा वीरेन्द्रको वंश विनाश गर्नेलाई गणतन्त्रवादीहरूलाई कारबाहीको दायरामा नल्याएर अनि तपाईँ चाहिँ अहिले कसरी भारत र युरोप र अमेरिकामा बसेकालाई पहिले यहाँबाट सुरु गर्नुहोस् न। जसरी राजा वीरेन्द्रको यो दरबार हत्याकाण्ड भन्छन्, म राजा वीरेन्द्रको वंश विनाश भन्छु। यो यसमा फिलोसफिकल कुरा निवेदन गर्नुपर्ने हुन्छ। जसरी अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छन् नि, तपाईँलाई शङ्का थिएन भने त्यो कागज किन डढाउनु भयो? डढाउनु भयो भने तपाईँ कसुरदार किन होइन भने डढाउनु पर्छ त, तपाईँ कसुरदार होइन भने हो रहेछ नि त। यस कारणले गर्दाखेरि तपाईँ उम्किन पाउने ठाउँ छैन। अघि मैले रको विशेष प्रमुखको कुरा उहाँले त्यो किताबमा जे लेख्नु भएको छ त्यो कुरा भने, कसको बलमा गणतन्त्र ल्याउनु भएको रहेछ र कसको बलमा यो काम कार्यवाही गर्नु भएको रहेछ। गणतन्त्र ल्याउनेले राजतन्त्र अन्त्य गरे भन्छन् भने राज संस्थालाई राजा वीरेन्द्रको वंश विनाश गर्नेलाई गणतन्त्रवादीहरूलाई कारबाहीको दायरामा नल्याएर अनि तपाईँ चाहिँ अहिले कसरी भारत र युरोप र अमेरिकामा बसेकालाई पहिले यहाँबाट सुरु गर्नुहोस् न। 12 बुँदे समझदारीमा गणतन्त्र ल्याउनका लागि प्रचण्डसँग सहमति गरेर तत्कालीन 7 राजनीतिक दललाई हामीले ल्याएको भनेर रले भनेको रिपोर्ट त सार्वजनिक भयो नि त। तर रलाई ल्याएर त सुदन गुरुङले बयान गराउन त सक्नुहुन्न होला। त्यसकारण मेरी बिल्ली मुझी से म्याउ। तपाईँले आफ्नो शिर झुकाउनु भयो भने कुकुरले पनि टेक्छ, भैँसीले पनि टेक्छ। त्यही भए हो हामीले हाम्रो राष्ट्रियता बचाउन सकेनौँ। 12 बुँदे समझदारी गएर सधैँ दिल्लीमा जान्छौँ, अमेरिकन युथ काउन्सिलको भरमा यहाँ आन्दोलन गर्छौँ भनेदेखि जसले जे जे मन लागेको छ आफूले पालेको कुकुरलाई आफूले टेक्छ त होइन भनेदेखि हिजो किन यो हुँदैन थियो, आजकल किन हुन्छ? तत्कालीन नेपाल सरकारले गरेका सम्पूर्ण सन्धि सम्झौताहरू रद्द हुन्छन् भनेर हाम्रो लिपुलेक, कालापानी, सुस्ता मात्रै होइन कि साँच्ची भन्ने हो टिस्टा, सतलज, दार्जिलिङसम्मको भूभागलाई पनि भारतले समर्थन गरेको छ। तर हामी आफै यस्ता छौँ कि नेपालले चाहिँ भारतको भूभाग मिचेको छ भन्ने जे कुरा गर्छौँ, यो वास्तवमा त्रिदेशीय बिन्दुमा भारत र चीनको जुन एउटा शक्तिपूर्ण व्यवहार छ त्यो वास्तवमा असंलग्न परराष्ट्र नीति र सार्वभौम सत्ता सम्पन्न संसारका राष्ट्रहरूको राष्ट्रव्यापी शाश्वत मान्यताको विरुद्धको कुरा हो र यो आपत्तिजनक छ। सबै नेपालीले यसको आपत्ति जनाउनुपर्छ। राजनीति भनेको सम्भावनाको खेल हो। कुनै पनि कुरालाई तपाईँ इन्कार गर्न सक्नुहुन्न। अघि मैले सुरुमा निवेदन गरेँ, जसरी राजा वीरेन्द्रको यो दरबार हत्याकाण्ड भन्छन्, म राजा वीरेन्द्रको वंश विनाश भन्छु। यो यसमा फिलोसफिकल कुरा निवेदन गर्नुपर्ने हुन्छ। जसरी लाखौँको सङ्ख्यामा रहेको नेपाली सेना आफ्नो परमाधिपतिलाई बचाउनका लागि कुनै काम गरेन, त्यही सेनाले 2082 भदौ 24 गतेको दिन आफ्नै निवास शीतल निवासमा आगो लगाउँदाखेरि आफ्नै परमाधिपतिको निवासमा आगो लागेको छ, नेपाली सेनाले होइन यो जनको क्षति हुनुभन्दा धनको क्षति होस् भनेर बन्दुक सन्दुक बोकेर हिँड्ने भनेपछि त्यो सेनाको काम के हुन्छ भने। यसैले मलाई लाग्छ अहिलेको राष्ट्रपति अथवा यो व्यवस्थाको राष्ट्रपति दलपति नै हो भन्ने कुरा त विद्या भण्डारीजीले प्रमाणित गर्नुभयो। अनि त्यही दलपतिको बारेमा सरकारले फेरि छानबिन गर्यो भने ताकत छ भने गरेर देखाऊ, तर गणतन्त्रैमा रहेर चाहिँ छानबिन गर्न सक्दैनौ, राज संस्थाको बारेमा कुरा गर्नुपर्छ भनेको म त।
एउटा
अर्थमन्त्री स्वर्णिम वाग्लेले यो जो BYD गाडी छ नि भन्सारको विषयमा, यस्तो खुद्रा विषयमा संसदीय छानबिन हुँदैन, सानोतिनो कुरा छोडिदिउँ भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
म सानोतिनो हो कि ठुलो हो मलाई थाहा छैन, यो जम्मा 2 अर्बको अरे भने अब खै मलाई त थाहा छैन कति हुन्छ यो। तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरू आम सञ्चारको मान्छे, यो अस्ति 27 गतेको अखबारमा छापिएको छ, भन्सार इबी गाडी नियन्त्रण 649 कोरोला नाकाबाट, रसुवा नाकाबाट 200 गाडी, विवाद कर दर घटबढ अनुसन्धान नटुङ्गिँदै, अनुसन्धान चाहिँ टुङ्गिएको छैन अरे, यो जाँचपास चाहिँ नियमानुसार गरेको छ भने अरे। यो कुनै सधैँ दिमागले बोल्ने हो यो? त्यसैले त स्वर्णिम वाग्ले के सुनै सुनको भने तपाईँ जस्तो हाड, हामी जस्तो हाड छालाको मात्रै होइन नि त कुरा त्यसो कि।
बीआइडीको विषयमा त उहाँले के भन्नुभयो भने योभन्दा पहिलो बजेटमा पनि यदि आशंका गर्ने ठाउँ छ, यो प्रमाणका आधारले बोल्छ, गरौँ न त कारबाही, अहिले तपाईँहरूले चाहिँ यसरी उठाउने भनेर उहाँले प्रेस मिटमा भन्नुभयो।
फेरि पनि मैले तपाईँलाई भन्दैछु, विवादको कर दर घटबढ अनुसन्धान नटुङ्गिँदै नियमानुसार जाँच पास गरेको भने अनुसन्धान बाँकी नै छ, पास गरेर चाहिँ नियमानुसार हुन्छ भने कुरा बुझ्नुहोस् न भने। कमसेकम म जे भन्दैछु म नेपालीमै भन्दैछु होला,
त्यसो भए राजनीतिक भाषा हो त त्यो।
राजनीति गर्ने मान्छेले के भोग्छ त भने उसको आफ्नो भाषा त गर्नु पऱ्यो नि।
रघु भाइ,
अब रघु भाइ अब के गर्छ र भने सिद्धियो होइन। अब रघु भाइ नआउनु भए पनि अब सबै आदरणीय पत्रकार साथीहरूलाई हार्दिक आभार। अब कहिलेकाहीँ गरिरहनुपर्छ यो, बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो के।
मोबाइलमा नेटवर्कै गइहाल्छ, डाटै काम गर्दैन। हिजोसम्म योभन्दा त भ्रष्टाचारीहरूको सरकार कमसेकम ठिक थियो कि नेटवर्कहरू त ठिक थियो कमसेकम, अहिले नेटवर्कै हुँदैन। कहाँ गयो गभर्मेन्ट? किन देखिरहेको छैन? सञ्चार मन्त्री किन देखिरहेको छैन त्यो कुरालाई? त त्यसकारण म यो कुराको घोर भर्त्सना गर्दछु र प्रजातान्त्रिक पार्टी नेपाल पनि नेपालले बाचा गर्छ कि यो यदि अगाडि बढ्यो भने हामी यो देशमा पहिला जनता सुखी होस्, जनता बासगासबाट त्रसित नहोस्। अहिले गभर्मेन्ट 30% चाहिँ हाम्रो बासगास कपास नभएका मान्छेहरू छन् हाम्रो देशमा। यो देशको नेताहरूलाई यो कुरा थाहा हुनु हुँदैन पदमा भएका। र चरित्र हत्या कुनै आम नागरिकको हुँदैन, चरित्र हत्या पदमा भएका मान्छेहरूको हुन्छ। त्यसकारण म धेरै बोलिसकेँ। Thank you very much, thank you.
जय राष्ट्र जय जनता भन्नु।
जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद महामन्त्रीज्यू रामकुमार ठाकुरज्यूलाई। 2000।